प्यालेस्टाइनको गाजापट्टीसँग जोडिएका क्षेत्रमा भइरहेका दुवैतर्फका आक्रमण र गोलाबारीपछि इजरायलमा रहेका नेपालीहरूको सुरक्षाबारे देशभर चासो र चिन्ता भइरहेको छ। 10 जनाको दुःखद निधन भएको घटनामा एकजना अझै बेपत्ता छन्। बेपत्ताको खोजी र जोखिममा रहेकाको उद्धारका लागि दबाब परेपछि सरकारले पनि कुटनीतिक सक्रियता बढाएको छ। इजरायली सेनाले उद्धार गरेका नेपालीहरू घर फर्कने आशमा बसिरहेका छन्।
हमासको आक्रमणपछि दक्षिणी इजरायलमा अध्ययनका लागि गएका कृषि तथा वन विज्ञान र सुदूरपश्चिम विश्वविद्यालयका विद्यार्थीसहित जोखिममा रहेका नेपालीहरूको उद्धारका लागि आवाज उठ्न थालेको छ। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा कुरा उठेपछि सरकारले हालसम्म भइरहेका उद्धारका प्रयासबारे जानकारी गरायो।
इजरायलको दक्षिण क्षेत्रको तुलनात्मक रूपमा जोखिमयुक्त क्षेत्रमा बङ्करभित्र आश्रय लिइराखेका सुदूरपश्चिम विश्वविद्यालयका 32 जना र कृषि तथा वन विज्ञान विश्वविद्यालयका 23 जना गरी 55 जनालाई हिजो इजरायल सरकारको सहयोगमा सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। नेपालीहरूलाई सुरक्षित तौरले रहने प्रबन्ध गर्न, उद्धार तथा सहयोग गर्नका लागि इजरायल सरकारसँग आवश्यक समन्वय र सहजीकरण भइरहेको छ। साथै यी कार्यहरू गर्न नेपाली राजदूतावासलाई समेत सक्रिय रूपमा परिचालन गरिएको छ।
समितिमा बोलेको केही बेरमा परराष्ट्र मन्त्री एनपी साउदले इजरायली समकक्षी एली कोहेनलाई सम्पर्क गरेर घाइते भएका र बेपत्ताको खोजी र उद्धारका लागि सहयोग मागे। जवाफमा इजरायली विदेश मन्त्रीले नेपालीको सुरक्षा र फर्कन चाहनेका लागि सघाउने प्रतिबद्धता जनाए। सुदूरपश्चिम र कृषि तथा वन विज्ञान विश्वविद्यालयका विद्यार्थीहरूलाई इजरायली सेनाको सहयोगमा कृषि प्रशिक्षण केन्द्र भवनमा राखिएको छ। उद्धार पर्खेका विद्यार्थीहरूले भने आफूहरू अझै सुरक्षामा आश्वस्त हुन नसकेको गुनासो गरेका छन्।
हामीलाई चाहिँ हामी 3 दिनसम्म चाहिँ हामी आफ्नो जुन ठाउँमा काम गरिरहेको थियौँ अथवा जुन ठाउँमा काम गरिरहेको थियौँ त्यही ठाउँमा हामी बङ्करभित्र पानीको सहाराले बाँचिरहेका थियौँ र हिजो मात्र हामीलाई करिब 12 बजीतिर चाहिँ आर्मीको टोली आएर चाहिँ स्कर्टिङ गर्दै दुईवटा गाडीमा।
बिहान चाहिँ हामीलाई चाहिँ यहाँको फार्म ओनरले गरिदिनु भयो र त्यसपछि चाहिँ कसले गर्ने, कहाँबाट गर्ने, खानेकुराहरू व्यवस्थापन भन्ने कुरा कुनै पनि हामीलाई जानकारी छैन। यहाँनिर भोलि बिहान के हुने हो, मर्ने बाँच्ने ठेगान नै छैन। मैले भनिसकेँ अघि नै, यहाँनिर चाहिँ बङ्कर छैन। एउटा बङ्कर सेफ मानिन्छ, त्यो बङ्कर पनि छैन। यदि यताबाट चाहिँ कुनै हालतमा चाहिँ मिसाइल फाल्यो भने चाहिँ यहाँनिर सेफ हुने वातावरण छैन। हाम्रो चाहना चाहिँ सकेसम्म चाहिँ नेपाल सरकारले आज भोलि नै हामीलाई तत्काल यहाँबाट चाहिँ उद्धार गरेर सकेसम्म हामीलाई नेपाल पुर्याइदियो भने चाहिँ हामीलाई ठुलो राहत हुन्छ। खालका उहाँहरूका विज्ञप्तिहरू आउँछन्, विभिन्न खालका के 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 आउँछन्, तर उहाँहरूको रेस्पोन्सिबिलिटी खै के गर्न बस्नु भयो, उहाँहरूको काम कर्तव्य के हो खै त्यो उहाँहरूलाई नै थाहा होला। तर उहाँहरूले आफूले गर्नुपर्ने कुराहरू चाहिँ हामीले केही पनि फिल गरेका छैनौँ यहाँनिर।
10 नागरिकको हताहती र एक बेपत्ता भएपछि सरकारलाई आफ्ना नागरिकको उद्धारका लागि दबाब बढिरहेको छ। त्यहाँ स्थित नेपाली दूतावासको सहयोगमा बेपत्ताको समेत खोजी भइरहेको छ।
पवनजी, यस्तो छ, म अहिले ट्राभलमा छु। त्यो हाम्रो एकजना मिसिङ भइरहेको भाइ हुनुहुन्छ विपिन जोशी, उसको खोजी कार्यमा हामी नेपाल एम्बेसी लगायत हामी चाहिँ हस्पिटलमा जति पनि चिन्जा के अरे कुनै पनि लापत्ता भनौँ न, नाम नखोलेका झन्डै झन्डै 1200 भन्दा माथि बिरामीहरू छन्। त्यो मध्येका प्रत्येक हस्पिटलमा जाँदै हामीले त्यही ग्रुपबाट एकजना भाइलाई सँगै राखेर चाहिँ हामी हस्पिटलमा चाहिँ खोज्न हिँडिरहेका छौँ।
सरकारले उद्धारका लागि तदारुकता देखाएको देखिए पनि उनीहरूलाई कहिले स्वदेश फर्काइने भन्ने विषयमा स्पष्ट जवाफ आइसकेको छैन। स्वदेश फिर्तीका लागि निवेदन दिएका करिब 400 नेपालीलाई तत्काल फर्काउने हो वा अवस्था सहज भएपछि फर्काइने हो यकिन भइसकेको छैन। यसले नेपाल स्थित उनीहरूका परिवारलाई भने झनै चिन्तित बनाएको छ। पवन पौडेल, ग्यालेक्सी फोके, काठमाडौँ।
इजरायल घटनामा नेपालीको उद्धार प्रक्रियाबारे प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिमा सांसदहरूले सरकारमाथि प्रश्न गरेका छन्।
ठाउँ कस्तो अवस्थामा थियो नेपालीलाई थाहा हुँदैन, ती एम्बेसडरलाई त थाहा थियो त, त्यसले किन सूचना सङ्कलन गर्न सकेन, त्यसले किन सचेत गराउन सकेन? त्यस्तै क्षति वा सङ्कटग्रस्त अवस्था थियो भने त्यहाँ किन जान दियो भन्ने प्रश्न आउँछ। त्यसले यसलाई नजरअन्दाज गर्ने सरकारले के के गरिरहेछ भन्ने बाहिरी सतह देखाएर हुँदैन। सरकारले आफ्नो गल्तीलाई अब भागबन्डा गरेर राजदूत नियुक्ति गरेपछि यस्तै त हुन्छ।
सम्भावित घटनाहरूलाई नजिकबाट हेरेर पूर्व तयारी गर्ने राज्यकै दायित्व, सरकारकै दायित्व रहेको छ। त्यसमा हिजो मात्रै पनि सम्माननीय प्रधानमन्त्रीले सर्वदलीय बैठक आयोजना गर्नुभएको थियो। त्यसमा सबै दलको तर्फबाट यसमा सरकारलाई सहयोग छ र हामी सरकारसँगै उभिन्छौँ। यसमा कुनै दल विशेष हुँदैन।
राजदूतावासको क्षमता, राजदूतको क्षमतामा प्रशस्त प्रश्नहरू उठे। विद्यार्थीहरू जो उहाँहरू हुनुहुन्थ्यो उहाँहरूले पनि राजदूतावाससँग सम्पर्कै भएको छैन, हुँदाखेरि पनि हुन्छ हुन्छ भन्नुहुन्छ, केही पनि भएन भनेर आत्तिएको आत्ते आत्तिएको आत्ते त्यो उहाँहरूले सामाजिक सञ्जालमा पोस्ट गरेको भिडियोजहरूमा पनि त्यो देखिन्छ।
बडीलाई चाहिँ सकेसम्म अब चाँडै फिर्ता ल्याउने हैन, र चाहिँ त्यहाँ चाहिँ जो कामको सिलसिलामा यो चाहिँ अध्ययन गरिरहेकाहरू पनि यो त्यहाँको चाहिँ युद्धको अवस्थामा रहेको कारणले गर्दाखेरि स्वदेशै नेपालै फर्कन चाहनेहरूलाई पनि त्यहाँको चाहिँ एम्बेसीलाई, नेपालको एम्बेसीलाई उहाँहरूले चाहिँ जुन एउटा अलर्टनेसमा चाहिँ राखेर जुन काम गरिराख्नु भएको छ त्यो ठिकै छ।
हामीले यो घटनाबाट पाठ सिकेर आगामी हाम्रा योजनाहरू बनाउनका लागि आवश्यक छ भन्ने कुराको अनुभूति भएको छ।
इजरायल र प्यालेस्टाइनी विद्रोही समूह हमास बीचको युद्धमा 1700 भन्दा बढीको मृत्यु भएको छ। इजरायली सेनाको प्रतिकारमा शनिबार यता 765को मृत्यु भएको प्यालेस्टाइनी अधिकारीहरूले जनाएका छन्। इजरायली वायुसेनाले लडाकुका 200वटा केन्द्रलाई निशाना बनाएको र धेरै लडाकुका शव फेला परेको जनाएको छ। इजरायलीले गाजामा इन्धन, विद्युत तथा पानी आपूर्तिमा नाकाबन्दी लगाएको छ भने इजिप्टसँगको सीमा पनि बन्द गरिएको छ। राष्ट्रसङ्घले गाजापट्टिबाट 1,87,000 प्यालेस्टाइनी विस्थापित भएको र 1,37,000 मानिस 83वटा सेल्टरमा शरण लिइरहेको जानकारी गराएको छ। यस्तै हमासको आक्रमणमा 1000को मृत्यु भएको इजरायलले जनाएको छ। यता इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले इस्लामिक लडाकु समूह हमास विरुद्ध गतिलो जवाफ दिने चेतावनी दिएका छन्। हमास आतंकवादी समूह विरुद्ध ठूलो शक्ति प्रयोग गर्ने चेतावनी दिँदै प्रधानमन्त्री नेतान्याहुले बदलाको सुरुवात भएको जानकारी गराएको र इजरायल विरुद्ध हमासले गरेको दशक यताकै सबैभन्दा भयंकर आक्रमण भएको विश्लेषण गर्दै इजरायलले आकाश र जमिन दुवैतर्फबाट आक्रमण सुरु गरेको बताएको हो। यसका लागि इजरायलले गाजापट्टी क्षेत्रमा पूर्ण नाकाबन्दी गर्दै आक्रमण सुरु गरेको हो। इजरायलका रक्षा मन्त्रीले पूर्ण घेराबन्दीको आदेश दिँदै खाद्यान्न, इन्धन, बिजुली र पानीको आपूर्ति बन्द गराएका थिए। यसैबीच हमासले युद्धको अन्त्य नभएसम्म इजरायलबाट बन्धकहरूलाई लिएर वार्ता नगर्ने बताएको छ। हमासका राजनैतिक ब्युरोका प्रमुख इस्माइल हानियाले युद्ध समाप्त नगरी बन्धकहरूको रिहाईका लागि इजरायलसँग वार्ता नगर्ने बताएका छन्। बन्धकहरूको रिहाईका लागि पहल गरेका सबै पक्षहरूलाई सूचित युद्धको अन्त्य नभएसम्म रिहाईका लागि इजरायलसँग वार्ता नगर्ने जानकारी गराएको हमासको भनाइ छ।